उपस्थित भइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। श्री लक्ष्मण प्रसाद घिमिरेज्यू।
यस सम्मान तथा अन्तर्क्रिया कार्यक्रमका सभाध्यक्षज्यू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, उपस्थित भद्र महिला तथा सज्जनवृन्द, सर्वप्रथम त मलाई आज अत्यन्त खुसी लागेको छ। तिनटा व्यक्तित्वहरू सम्मानित हुनुभएको छ यस समाजबाट। तिनले आफ्ना क्षेत्रमा राम्रै उदाहरणीय कार्य प्रस्तुत गर्नुभएको छ। भाइ कुलमान घिसिङ एउटा इन्जिनियर, जसले विद्युत प्राधिकरणको कार्यकारी निर्देशक भइसकेपछि नेपालमा धेरै वर्षदेखि लोड सेडिङको समस्या राष्ट्रले जुझिरहेै आइरहेको थियो। यस सन्दर्भमा उहाँले विद्युत प्राधिकरणभित्र व्यवस्थापनलाई पहिलो प्राथमिकता दिएर भइरहेकै बिजुलीलाई कसरी सदुपयोग गर्न सकिन्छ, थप्न कसरी सकिन्छ, बाहिरबाट भारतबाट कसरी ल्याउन सकिन्छ आदि इत्यादि हाम्रा आवश्यकताहरू के हुन्, यी सबै कुरालाई उहाँले व्यवस्थापन गरेर लोड सेडिङ गर्नमा ठुलो सफलता हासिल गर्नुभएको छ। उहाँलाई बधाई र आज सम्मानित हुनुभएकोमा पुनः एकपटक बधाई। मिस ट्यालेन्ट तामाङ 2019 पोखरामा बहिनीले जो सन्ध्या बहिनीले जो सफलता प्राप्त गर्नुभयो, केवल सौन्दर्यता मात्र होइन, ट्यालेन्ट भनेपछि त्यहाँ धेरै कुराहरूको चाहिँ परीक्षण हुन्छ, त्यसमा उहाँले सफलता प्राप्त गर्नुभयो। त्यसको लागि बहिनी सन्ध्यालाई पनि बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। रामेछापको एउटा गौरव, भविष्यमा पनि राम्रो काम गर्दै जानुहोस्, तपाईँलाई शुभकामना दिन चाहन्छु। अनि बहिनी हाम्रो लीला भट्टराईजीले जो सामाजिक कार्य गर्ने प्रयास यो सानै उमेरमा सामाजिक कार्य गरेर अगाडि बढ्दै हुनुहुन्छ। एउटा सामाजिक कार्य भन्नु सजिलो, तर गर्नको निमित्त चाहिँ निकै नै आफूले लगनशीलता देखाउनु पर्ने, आफूले केही त्याग पनि गर्नुपर्ने, पारिवारिक कुरा पनि मिलाउनु पर्ने, यी सबको बावजुद पनि उनले जसरी सामाजिक कार्य गरिरहनु भएको छ, लीला भट्टराईलाई पनि बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। आज एउटा माथि लेखिएको छ, लेखनले पनि परिवर्तन सम्भव छ। अलिकता म यो शीर्षकमा चाहिँ अलिकता म फरक मत राख्न चाहन्छु। लेखनले पनि होइन, लेखनले परिवर्तन सम्भव छ। लेखनले पनि होइन, लेखनले परिवर्तन सम्भव छ। किनभने हाम्रा श्रुति स्मृति वैदिक कालदेखि लिएर अहिलेसम्म आउँदाखेरि यदि ती नलेखेका भए, ती श्रुतिहरू नसम्झेको भए, स्मृतिहरू नसम्झेको भए, पुराणहरू अरू अथवा अरू कुनै वैदिक पूर्वीय दर्शनका ग्रन्थहरू अथवा पश्चिमिया दर्शनका ग्रन्थहरू, यी सब चिजहरू लेखिँदै लेखिँदै तिनले नै चाहिँ समाजमा परिवर्तन ल्याएको छ, समाजलाई एउटा चाहिँ अगाडि बढाइ लिएर गएको छ। त्यस कारणले चाहिँ यो पनि भन्नेलाई नराखिकन लेखनले नै परिवर्तन सम्भव छ भन्ने कुरा म सुझाव दिन चाहन्छु। र लेखन भनेको यस्तो चिज हो, चाहे त्यो चाहिँ चाहे कुनै एउटा लेखमा मात्रै होइन, एउटा किताब तपाईँले किनेर ल्याएर राम्रो किताबले तपाईँलाई चाहिँ तपाईँको जीवनमा नै चाहिँ आमूल परिवर्तन ल्याइदिन सक्छ। चाहे त्यो साहित्यिक क्षेत्रमा होस्, राजनीतिक क्षेत्रमा होस्, है हामी बीपी कोइरालाका अनुयायीहरू उहाँका कृतिहरू पढिरहँदाखेरि चाहे साहित्यिकमा होस् या अन्य क्षेत्रमा पनि चाहिँ कतिपय जीवनका आमूल परिवर्तन ल्याएको छ। कार्ल मार्क्सको चाहिँ दर्शनले 400 वर्षसम्म हल्लाइरहेको छ, हालाकि कतिपय ठाउँमा कार्ल मार्क्स पनि फेल भएर जानुभयो।
तैपनि एउटा भन्ने के चलन छ भने मार्क्सिजम चाहिँ मृत्यु भइसक्यो तर मार्क्स चाहिँ जिन्दा छन् भनिन्छ र जिन्दा रहन्छन् पनि, उनको कृति चाहिँ अजर अमर छ। तसर्थ चाहिँ लेखन भन्ने कुरा चाहिँ अगाडि जानुपर्छ। रामेछापका भाइ बहिनीहरूलाई चाहिँ लेख्नेतर्फ चाहिँ साहित्यिक होस्, कविता होस्, गजल होस्, मलाई त यहाँ बसेर सुन्नु सुन्नु लाग्थ्यो। मेरो अरू दुईवटा कार्यक्रममा जानुपर्ने भएको हुनाले मैले यहाँहरूसँग क्षमा माग्दै अगाडि नै बोल्ने चाहिँ बहिनीसँग मैले पर्मिसन मागेँ। त्यो के भनेदेखि कविता, गजल इत्यादिले चाहिँ ठुलो नै परिवर्तन ल्याउँछ। लक्ष्मीप्रसाद देवकोटाका कविता या लेखनाथ चाहिँ का कविताहरू, यी हरेकका हामीले चाहिँ माधव प्रसाद घिमिरेका कविताहरूले चाहिँ कालजयी कविताहरू, रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, यो जन्मदै जगतमा साम्राज्य दुई हारे हारे किसान हाम्रो। अहिले पनि त्यो गीत गाइरहँदाखेरि जसले लेख्यो गोपाल कुमार, त्यसलाई सम्झिरहँदाखेरि चाहिँ अहिले पनि हामीलाई चाहिँ हाम्रो राष्ट्रियताप्रति, हाम्रो चाहिँ देशप्रति चाहिँ हामीलाई मान सम्मान गर्ने मन लाग्छ। त्यस कारणले लेखन भनेको चाहिँ सबभन्दा ठुलो कुरो हो भन्ने कुरालाई अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद। यो कार्यक्रमको सफल रहोस्, भविष्यमा पनि सम्झँदै गर्नुहोला। धन्यवाद। जय नेपाल।